सरकारका हरेक अपराध नङ्ग्याउने रमिते नबन्ने संसदबाट प्रचण्डको चुनौती। दुई तिहाईको सरकारमाथि ठूलो घन्टी बजिसकेको रवि लामिछानेको भनाई। भाषणबाट जनता दिक्क भइसके, अब धेरै नबोल्न प्रधानमन्त्री र मन्त्रीलाई सुशासन समितिको निर्देशन। परराष्ट्र मन्त्री आरजू राणा र ओमानका विदेश मन्त्री अल्बुसाइदी बीच द्विपक्षीय छलफल। प्रस्तावित राजदूत धनप्रसाद र नेत्रप्रसाद विरुद्ध उजुरी। बर्तेौला र अधिकारबीच सवाल जवाब। मुस्ताङको थासाङमा फेरि हिम पहिरो, बोक्सी खोला तुनियो, सचेत रहन आग्रह। विद्यालय शिक्षा विधेयकमा राजनीतिक सहमति खोज्दै संसदीय समिति। ब्राजिलमा 176 जना नेपाली अल्पत्र प्रवेशाज्ञा लिएर मात्र भ्रमणमा निस्कन दूतावासको आग्रह। मिनबहादुर भाम निर्देशित फिल्म साम्बालाको ट्रेलर सार्वजनिक। अर्को वर्ष जम्मा 2,70,000 अन्तर्राष्ट्रिय विद्यार्थी अस्ट्रेलिया जान पाउने, कस्तो छ नियम, पुरै जानकारी आजको समाचारमा। चीनको जासुसी विमान आफ्नो क्षेत्रमा प्रवेश गरेको जापानको आरोप। महिला T20 विश्वकपका लागि भारत र इङ्ल्यान्डको टोलीको घोषणा लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर भएको आरोप लगाएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकार संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर भएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकलाई सम्बोधन गर्दै उनले सरकार अहंकारपूर्ण शैलीमा गलत बाटोतिर अग्रसर भएको आरोप समेत लगाए। प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा सम्मानित रोस्टम म अलिक अगाडि नै पनि उभिन उपयोग गर्न सक्थे, गरिन, किनकि म सरकारलाई हनिमुन पिरियडसम्मै शङ्काको सबै सुविधा दिने पक्षमा थिएँ। उनले भने, सरकारमाथि पहिलो बहस जनताको अदालतमा होस् भन्ने मेरो चाहना थियो, तर 40 दिनभन्दा बढी समयसम्म सरकारको नियत र गन्तव्यको सूक्ष्म अवलोकनपछि म यो निष्कर्षमा पुगेको छु। सरकार अहंकारपूर्ण र तर गलत बाटोतिर अग्रसर छ। संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। जनतामा स्वार्थ समूहको अझ माफियाहरूको सेवामा अग्रसर छ। अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढिलो हुने, धेरै क्षति हुने उल्लेख गर्दै उनले जनताले संसदमाथि गरिरहेको विश्वासको कमजोर हुन नदिन आफूले आजै यो रोस्टरमा उभिने निर्णय गरेको समेत बताएका छन्। प्रचण्डको यो आरोप तपाईलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र ओमानका विदेश मन्त्री सईद बिन हम्माद हमूद अल्मुसाइदी बीच मंगलबार द्विपक्षीय भेटवार्ता भएको छ। परराष्ट्र मन्त्री राणाको निमन्त्रणामा सोमबार नेपाल आएका अल्बुसाइदी परराष्ट्र मन्त्रीबीच द्विपक्षीय छलफल भएको हो। छलफलमा नेपाल र ओमानको द्विपक्षीय हित, सम्बन्ध विस्तार र साझा चासोका विविध विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। छलफलमा नेपालकै हवाई कनेक्टिभिटी, श्रम सम्बन्धी विषयहरू, लगानी, पर्यटन, कूटनीतिक आदान प्रदान एवं आवश्यक सबै प्रकारका सहयोग र समन्वयका विषयमा छलफल भएको छ। वार्तामा नेपाल तर्फबाट मन्त्री राणासहित परराष्ट्र सचिव शिवा लम्साल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डे, ओमानका लागि नेपाली राजदूत डोरनाथ अर्याल लगायतका अधिकारी र ओमानका विदेश मन्त्रीको नेतृत्वमा ओमानका अधिकारीहरूको सहभागिता रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राजनीतिक दलहरू सचिनको विकल्प नरहेको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले राजनीतिक दल र नेताहरूप्रति जनताको आक्रोश देखिन थालेको भन्दै सचिनको विकल्प नरहेको उल्लेख गरे। आम नागरिकहरूले राजनीतिक दलहरूलाई चासोका साथ हेर्न थालेका छन्। हस्तक्षेप सुरु गरिसकेको आभास सोमबारको टुणीखेल घटनाबाट देखिएको छ। उनले भने, लामिछानेले दुई तिहाईको सरकारमाथि ठूलो घन्टी बजिसकेको र अब नतिजामुखी काम गर्न सक्नुपर्ने धारणा राखे। रासोपाले सदनबाट जनचासोका विषयलाई थप प्रभावकारी ढङ्गले उठाउने उल्लेख समेत गरेका छन्। संसदीय समितिले प्रधानमन्त्री र मन्त्रीहरूलाई भाषणभन्दा काममा ध्यान दिन निर्देशन दिएको छ। मंगलबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिले प्रधानमन्त्री र मन्त्रीहरूलाई भाषणभन्दा पनि काम आवश्यक रहेकाले धेरै नबोल्न निर्देशन दिएको हो। बैठकमा सभापति कमला पन्तले जनता प्रधानमन्त्री र मन्त्रीहरूले काम गरेको हेर्न चाहेको भाषणभन्दा पनि काम गर्न आग्रह गरिन्। उनले विशेष गरी प्रधानमन्त्रीले बोल्ने कुराहरू कानुन जस्तै भएकाले प्रधानमन्त्रीले भाषणभन्दा पनि काम गर्न आवश्यक रहेको बताएका थिइन्। प्रधानमन्त्रीले भाषणभन्दा पनि काम गर्न आवश्यक रहेको उनको जोड थियो। प्रधानमन्त्री र मन्त्री फिल्डमा जाने भाषण गर्ने भन्दा पनि नबोल्नुहोस्, अहिले काम गर्नुहोस्, काम गरेपछि बोलेको भन्दा बढी हुन्छ। जनता मन्त्रीहरूको भाषण सुनेर दिक्क भएका छन्। समितिका कमजोरीहरू पनि छन्।
विधायकी भूमिकामा बस्नेहरूको पनि निगरानी पुगेन। प्रधानमन्त्रीले बोलेको कुरा कानुन नै हो, धेरै बोलेर के अर्थ हुन्छ, बोल्नु भएन, काम गर्नु पर्यो, उनले भनेकी छन्। नेकपा एकीकृत समाजवादीको जारी मतगणनामा विवाद भएको छ। 3 जना केन्द्रीय सदस्यलाई मतगणना स्थलमा लगेपछि विवाद भएको हो। नेताहरूले मतगणना स्थलमा होहल्ला गरेका छन्। विवाद भएपछि महासचिव घनश्याम भूषालले सबैलाई बाहिर पठाएर हल खाली गराएका थिए। पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन गर्न भएको मतदानमा 344 केन्द्रीय सदस्य रहेको नेकपा यसमा 322 मत मात्रै खसेको छ। 1.5 महिना अघि अध्यक्ष, सम्मानित नेता र महासचिव सर्वसम्मत गरेको नेकपा यसले बाँकी पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन गर्न मतदान भएको हो। मतदान सकिएपछि पदाधिकारीको मतगणना चलिरहेको छ। मतगणना स्थलमा विवाद भएपछि प्रहरीले परिचालन गरेर सुरक्षा व्यवस्था कडा बनाएको थियो। धौलागिरी हिमशृङ्खलाको मानापाती हिमालबाट आज पुनः हिम पहिरो खसेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित मूल खर्कमा भदौ 7 गते अपराह्न पनि हिउँ पहिरो खसेको थियो। थासाङ गाउँपालिका 2 का वडाध्यक्ष समेत रहेका थासाङ गाउँ कार्यपालिकाका प्रवक्ता गौतम शेरचनले हिउँ पहिरोले बोक्सी खोला पूर्ण रूपमा फेरि थुनिएको बताए। यसअघिको पहिरो मूल खर्क क्षेत्रमा थुप्रोको थियो। दिउँसोको पहिरो बोक्सी खोलाको नजिकै धेरै तलसम्म आएको छ। उनले भने हिउँ पहिरोले बोक्सी खोला पूर्ण रूपमा थुनिएको सतर्कता अपनाउन आग्रह गरिएको छ। बोक्सी खोला काली गण्डकीको सहायक नदी हो। साँझ 5:30 बजे हिम पहिरो खसेको थियो। आसपासमा बस्ती नभए पनि बेनी जमसम सडकको बोक्सी खोलामा पर्छ। यसअघि विक्रम सम्वत 2078 कार्तिक 28 र फागुन 21 गते थासाङ गाउँपालिका 2 कोबाङमा टुकुचे हिमालबाट आएको हिमपहिरोमा पुरेर 150 भन्दा बढी चौरी गाई मरेका थिए। ब्राजिलको साउ पाउलो विमानस्थलको ट्रान्जिट क्षेत्रमा 176 जना नेपाली अल्पत्र परेको नेपाली दूतावासले जनाएको छ। उनीहरूलाई आवश्यकता अनुसार सहायताका लागि आफूहरू तयारी अवस्थामा रहेको नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दक्षिण अमेरिकाका ब्राजिल लगायतका देश हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्ने उद्देश्यले विभिन्न ठाउँबाट दक्षिण अमेरिकी देशमा आउने प्रवृत्ति बढिरहेको भन्दै दूतावासले प्रवेशाज्ञा लिएर मात्र भ्रमणमा निस्कन आग्रह गरेको छ। दूतावासले मानव तस्करहरूको सञ्जाल प्रयोग गरी गर्ने यस प्रकारको यात्रा अवैध, जोखिमपूर्ण र अनिश्चित हुने भन्दै जायज कारण भएमा पुष्टि गर्न कागजात र प्रवेशाज्ञा लिएर मात्र ब्राजिल वा ब्राजिल हुँदै अन्य देशको भ्रमणमा निस्किन अनुरोध गरेको छ। सरकारले राजदूतमा सिफारिस गरेका 17 मध्ये 2 जना राजदूत बन्न अयोग्य रहेको जिकिरसहित संसदीय सुनवाई समितिमा उजुरी परेको छ। समिति स्रोतका अनुसार मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्र प्रसाद तिम्सिना र इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित कुनै पनि परिस्थितिमा राजदूत बन्न योग्य नरहेको भन्दै उजुरी परेको हो। संसदीय सुनवाई समितिले मंगलबार प्रस्तावित राजदूत विरुद्ध परेका उजुरी सांसदहरूलाई वितरण गरेको छ। समितिले दिएको जानकारी अनुसार कुल 9वटा उजुरी परेको हो, जसमध्ये सबभन्दा बढी उजुरी धनप्रसाद र नेत्रप्रसादको नाममा परेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा राजनीतिक सहमति खोजेको छ। विधेयक एक वर्षदेखि प्रतिनिधि सभामा विचाराधीन छ। 2080 साल भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयकमा हाल शिक्षा समितिले सरकारवालाहरूको छलफल सकेको छ। अहिले संशोधनकर्ता सांसदहरूसँग छलफल चलिरहेको छ। 152 समूहमा सांसदहरूले 1758वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। संशोधनकर्ताहरूसँग छलफल सकिएपछि विधेयक अगाडि बढाउने राजनीतिक दलहरूका बीचमा सहमति अनिवार्य हुने समितिका सदस्यले बताएका छन्। त्यसमा सहमत समिति सभापति अमरबहादुर थापा पनि दिगो कानुन बनाउनका लागि राजनीतिक सहमति आवश्यक रहेको उल्लेख गरेका छन्। मिनबहादुर भाम निर्देशित फिल्म साम्बालाको नेपाली संस्करणको ट्रेलर सार्वजनिक भएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा फिल्मको दोस्रो ट्रेलर सार्वजनिक गरिएको हो। यसअघि फिल्मको बर्लिन संस्करणको पनि ट्रेलर आइसकेको छ। यो फिल्म भदौ 28 गते सेप्टेम्बर 30 मा नेपालमा रिलिज हुँदैछ। नेपालमा यो फिल्मलाई एप्पल इन्टरटेनमेन्टले रिलिज गर्न लागेको हो। विश्व प्रसिद्ध बर्लिन फिल्म फेस्टिभलमा वर्ल्ड प्रिमियर भएको सो फिल्म यसै महिना स्विजरल्यान्डको प्रसिद्ध लोकार्नो फिल्म फेस्टिभलमा पनि स्क्रिनिङ भएको थियो। ड्रामा, एडभेन्चर र म्याजिक रियालिजम जनरामा बताइएको यो फिल्म कालोपोथी फेम्ड निर्देशक भामको दोस्रो निर्देशकीय फिचर हो। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रियाले सन् 2025 मा विश्वविद्यालय र व्यावसायिक शिक्षा प्रदायक माझ नयाँ अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना 2,70,000मा सीमित गर्ने घोषणा गरेको छ। घोषणा अनुसार अस्ट्रियाले आउँदो नयाँ वर्षमा सार्वजनिक वित्त पोषित विश्वविद्यालयमा 1,45,000, व्यावसायिक शिक्षा र प्रशिक्षण भिटी क्षेत्रमा 95,000 तथा अन्य विश्वविद्यालय र गैर विश्वविद्यालय उच्च शिक्षा प्रयागमा 30,000 जना अन्तर्राष्ट्रिय विद्यार्थीलाई अनुमति दिने बीबीसीले जनाएको छ। जापानले चिनिया विमानलाई घुसपेट गरेको आरोप लगाएको छ। जापानले चीनमाथि आफ्नो जासुसी विमानले जापानको हवाई क्षेत्र उल्लङ्घन गरेको आरोप लगाएको छ। चिनिया विमान जापानी भूमिमा प्रवेश गरेको यो पहिलो पटक भएको बताइएको हो। चीनको 9 निगरानी विमान जापानको आकाशमा करिब 2 मिनटसम्म रहेको बताइएको छ। यसपछि जापानले आफ्ना लडाकु विमानहरू तैनात गरेको थियो। कुरा डान्जो टाउको हो। जापानले चिनिया विमानलाई चेतावनी समेत दिएको छ, तर फ्लेयर गन जस्तो कुनै हतियार प्रयोग भएन। जापान सरकारले कूटनीतिक माध्यमबाट चीनसँग यो घुसपेटको विरोध गर्ने बताएको छ। अब खेल समाचार। आइसिसी महिला टी20 विश्वकप क्रिकेटका लागि भारतको टोली घोषणा भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले हरमनप्रीत कौरको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। भारतीय टोलीमा यास्तिका भाटिया र श्रेयंका पटेल फर्किएका छन्। यद्यपि यी दुईले विश्वकप खेल्ने सम्भावना फिटनेसमा निर्भर रहेको छ। यस्तै इङ्ल्यान्डले पनि महिला टी20 विश्वकपका लागि टोली घोषणा गरेको छ। England and Wales Cricket Board ECBले Heather Knight कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। इङ्ल्यान्डको टोलीमा फ्रेया केम्प, बेथ हिटलाई स्थान दिएको छ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।